ल, अलिकति 5 मिनट जति ढिला हुनुभयो। मैले ठ्याक्कै फर्स्ट इयरको यो क्लास सकाउँदा ठ्याक्कै 7 बजिहाल्छ है त। हेर्नुहोस् त, हामी सेकेन्ड इयरको हामी कहाँ छौँ त? Second order linear differential इक्वेसनमा आएको छ होइन। अलिअलि सानो सानो कुरा तपाईँलाई मैले भने र हामी चाहिँ हिजो चाहिँ मैले डेफिनेसनहरू लेखाएँ होला अलिकति होइन। डेफिनेसन लेखाएर हामी चाहिँ अब होमोजिनियसको बारेमा चाहिँ डेफिनेसन लेखेको थियौँ जस्तो लाग्यो मलाई। त्यसको मैले तपाईँहरूलाई त्यसको बारेमा हिजो डिटेल भनेको, म चाहिँ डेफिनेसन लेखाएर अनि फेरि बुझाउनु पऱ्यो भने फेरि बुझाउँछु है त। होमोजिनियस एन्ड नन होमोजिनियस है त। Non homogeneous ordinary differential of second अर्डरको लागि है। हेर्नुहोस् त, सेकेन्ड अर्डर, हेर्नुहोस् त, second order linear equation y double dash plus py dash plus qy equal to मैले gt। अच्छा, यो गरेँ। Is said to be as is said के गरेँ मैले हिजो तपाईँलाई यो के भनेको थिएँ, d square y by dt square plus p dy by dt plus q y equal to gt भनेर यसरी पनि लेखायो होला। यो चिज भनेको यो वानको सेकेन्ड डेरिभेटिभ, वानको यो सेकेन्ड डेरिभेटिभ, अनि यो भनेको ड्यासले चाहिँ फर्स्ट डेरिभेटिभ गर्छ। थर्ड भयो भने यस्तो, फोर्थ भयो भने अब यस्तो ब्राकेट है, अनि फाइभ भयो भने यस्तो ब्राकेट हुँदै जान्छ, सिक्स भयो भने यस्तो है त, यस्तो सिक्स सेभेन यस्तो हुँदै लाग्दै जान्छ है त। यो चाहिँ माथिकोले के दिनु गर्छ, डेरिभेटिभ गरे भन्ने बुझिन्छ है। अब यस्तो a second order linear equation is said to be यस्तो homogeneous if gt is equal to 0 है। Gt is equal to 0 भने हामीलाई चाहिँ के भन्छ, होमोजिनियस भन्छौँ। यहाँ हेर्नुहोस् त, यदि यो gt को ठाउँमा चाहिँ भ्यालु 0 भयो भने त्यसलाई होमोजिनियस भन्छौँ। हेर्नुहोस् त, and if gt is not equal to 0 for all t, say for all t, then it is said to be non homogeneous differential equation of second order. Second order लाई के भने यदि सिम्पल के बुझ्ने, यो हामीलाई second order differential linear equation हामीलाई थाहा छ है। सेकेन्ड अर्डर ठ्याक्कै फर्स्ट अर्डरसँगै कम्पेयर गर्ने। फर्स्ट अर्डरको लिनियर भनेको हामी के dt अनि पिवाई इक्वल टु क्यू हो नि, यो थियो नि। सेकेन्ड हुँदा बित्तिकै प्लस अगाडिपट्टि थपिन्छ के, d square by dt square हुन्छ। अब यो पी यतापट्टि सर्छ, यो क्यू यतापट्टि सर्छ, यो क्यूको ठाउँमा जिटी यतापट्टि आउँछ क्या, सजिलो छ क्या। त्यही भएर यता थप्नु। थर्ड चाहियो भने यतापट्टि यो थपिन्छ, अनि यहाँ यो पी यतापट्टि सर्छ, यो क्यू यहाँ सारिदिनुहोस्, यो जिटी यहाँ सारिदिनुहोस्, यहाँ अर्को मन लागेको कुनै लिनुहोस् ल, मेरो नाम एचबाट हुने भएर मैले एच लेखेँ, एच अफ टी है त। यस्तो हुन्छ है, सर्दै सर्दै। अब फेरि चार पुग्नु भने फेरि यहाँ चार पुग्नुहोस् है, अनि यहाँ फेरि पी थप्नुहोस्, यो पीलाई हटाइदिनुहोस्, यहाँ क्यू लेख्नुहोस्, यसलाई हटाइदिनुहोस्, फेरि यहाँ जानुहोस्, फेरि यहाँ जानुहोस् है त। सेम फर्स्टबाट त्यही मजाले गइरहेको छ है त। सर हेर्नुहोस् त, यो भयो लिनियरको कुरो गरेको छ है। अब यस्तो किन लिनियर, यसको डिग्री पनि 1 छ, यसको पनि 1 छ, यसको डिग्री पनि 1 छ, यसको डिग्री पनि 1 छ, यसको डिग्री पनि 1 छ, त्यही लिनियर। अर्डर चाहिँ 4 छ, जतिचोटि डेरिभेटिभ गरे त्यो चाहिँ अर्डर हो। अनि।
अनि त्यो हाइएस्ट अर्डर, त्यो डिफरेन्सियल इक्वेसनको, त्यो हामीलाई दिएको डिफरेन्सियल इक्वेसनमा हाइएस्ट कतिचोटि डेरिभेटिभ गरे त्यो अर्डर हो। र त्यो हाइएस्ट कतिचोटि डेरिभेटिभ गरेर त्यसको पावर हेर्नुभयो भने त्यही नै डिग्री हुन्छ है त। ल, म त्यो फर्स्ट क्लासमा भन्यो। यो भइसकेपछि अब हामीले चाहिँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन के पढ्यो भन्दाखेरि ठ्याक्क सल्युसन झिक्न सक्छौँ। किन यस्तो फर्स्ट अर्डर हाम्रो के भन्यो भन्दाखेरि मैले डिवाई बाई डिटी भनेको यहाँपट्टि फङ्सन अफ टिवाई आयो भने, यस्तो यो आयो भने हामीले कसरी सल्भ गर्छौँ? कि त हामीले सेपरेसन अफ भेरिएबल लगाउँछौँ, फर्स्ट इयरमा पढ्यौँ अथवा 12 क्लासमा पढ्यौँ, कि त सेपरेसन अफ भेरिएबल लगाएर सल्भ गर्छौँ फर्स्ट अर्डरलाई, कि त एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन लगाएर सल्भ गर्छौँ, कि त अथवा हामीले चाहिँ त्यहाँ चाहिँ होमोजिनियस छ कि छैन भनेर त्यो तरिकाले गर्छौँ होइन, कि त हामीले लिनियर डिफरेन्सियल इक्वेसन लगाएर गऱ्यौँ, कि त चेन्ज अफ भेरिएबल लगाएर सल्भ गऱ्यौँ। सल्भ गर्ने मेथड चाहिँ कति छ? धेरै छ। त्यहाँ केही नभए पनि पाँच छवटा त्यहाँ मेथड छ। फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्ने तरिका धेरै छन् है। अब यहाँ चाहिँ सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नको लागि त्यस्तो त्यो मजाको त्यो सेपरेसन अफ भेरिएबल पनि छैन, अनि हाम्रो चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन पनि छैन, अनि हामीलाई चाहिँ के छैन अनि अर्को अरू चिजहरू पनि छैन, जस्तो चेन्ज अफ भेरिएबल त्यो तरिकाहरू पनि छैन है त। अनि त्यही माथि हामीले त्यत्रो कुरा पनि त्यो पनि गर्दै गर्दैनौँ, त्यही भएर त्यो सल्भ गर्नै गाह्रो हुन्छ। त्यही भएर हामीले ओन्ली लिनियरको कुरो गरिरहेको छौँ है, only linear differential of second अर्डरको कुरा, लिनियरको। अब यो लिनियर पनि उतापट्टि लिनियर डिफरेन्सियल इक्वेसनलाई dy by dt plus py equal to q थियो भने चाहिँ यसलाई सल्भ गर्ने तरिका मैले तपाईँलाई भनेको थिएँ। के गर्थ्यौँ? लिनियर छ भनेपछि इन्टिग्रेटिङ फ्याक्टर झिक्छौँ। इन्टिग्रेटिङ फ्याक्टर झिकिसकेपछि जुनलाई लिनियर बनाएको छ त्यसलाई मल्टिप्लाई गर्थ्यौँ। मल्टिप्लाई गरेपछि डी बाई डिटी होइन into dependent variable into integrating factor equal to गरेर उतापट्टि मल्टिप्लाई गरेको टर्म गरेर इन्टिग्रेसन गरेर वाइको भ्यालु त्यसरी गर्थ्यौँ। अब यहाँ चाहिँ त्यसरी गर्न सकिँदैन। सेकेन्ड अर्डर आउँदा बित्तिकै अब हामीले चाहिँ यहाँ चाहिँ अब अरू उपाय अप्नाउनु पर्छ। त्यसको लागि यसको मेथड छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ के कुरा गर्छौँ त भन्दाखेरि जहिले पनि यो पिटी, यो पी हेर्छ, यो पी, यो क्यू, यो पी एन्ड क्यू भनेको जहिले पनि फङ्सन अफ टी हुन्छ अथवा कन्सट्यान्ट हुन्छ। तर हामीले यहाँ फङ्सन अफ टी को तरिकाले सल्भ गर्न सक्दैनौँ यो लेभलमा। हामीले पछि ल्याप्लास पढ्यौँ, पछि हामीले पावर सिरिज पढ्यौँ भने त्यो छुट्टै कुरा, त्यो हायर लेभलमा त्यहाँ पुग्नु परेन। त्यो तरिकाले गर्न सक्छौँ। त्यो टी यहाँ पी र क्यूको ठाउँमा टी पनि आयो भने, तर अब हामीले यहाँ यो पुरै बुकमा पढ्ने के हो भन्दाखेरि पी र क्यूको ठाउँमा चाहिँ ओन्ली कन्सट्यान्ट आयो भने मात्रै हामीले सल्भ गर्छौँ। कन्सट्यान्ट है, पी र क्यूको ठाउँमा चाहिँ कन्सट्यान्ट हुनु पर्यो। 2, 3, 4, 5, 6 नम्बर आयो भने मात्रै हामीले सल्भ गर्छौँ है। ल, अब त्यसको बारेमा चाहिँ हामीले सल्भ गर्ने तरिका चाहिँ हेर्नुहोस् त, पहिला होमोजिनियसको कुरा गर्छौँ, अनि पछि होमोजिनियसको कुरा गरिसकेपछि हामीले पछि पार्टिकुलर इन्टिग्रलमा जान्छौँ है त। हेर्नुहोस् त, होमोजिनियसको लागि हेर्नुहोस् त, होमोजिनियस भन्दा त्यही जिटीको ठाउँमा जेरो हुनु पर्यो। त्यसको सल्भ गर्ने तरिका जस्तो होमोजिनियस नबुझेपछि सुन्नु है। होमोजिनियस इक्वेसन विथ, हेर्नुहोस् त, विथ कन्स्ट्यान्ट कोएफिसिएन्ट है। कोएफिसिएन्ट के रे? कन्स्ट्यान्ट एन्ड इट्स सल्युसन। इट्स सल्युसन खोजौँ। अब हामीले सल्युसन भनेको सेकेन्ड अर्डरमा सल्युसन भनेको why one why टूको भ्यालु चाहियो। सल्युसन भनेको के रे? Why one why two है। मैले फर्स्ट डेमा सल्युसनको बारेमा पनि भनेको छु, फर्स्ट दिन हो कि सेकेन्ड डेतिर हेरौँ है। अब यस्तो मैले के गर्छु भन्दाखेरि a linear second order differential equation of the form हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यस्तो a y double dash plus by dash plus cy equal to q zero छ भनेर है। Where A, B, C are कन्सटेन्ट है त। ल, अब यसलाई सल्भ गर्ने, त्यो अघि भए जस्तै यस्तो y double dash plus py dash plus qy equal to gt, gt भनेको जेरो है। अब जेरो यहाँ एबिसी आयो, केही फरक पर्दैन, कन्सटेन्ट हो। डिभाइड गर्दाखेरि यो कन्सटेन्ट भ्यालु पनि यो एले चाहिँ यतापट्टि डिभाइड गर्यो भने कुनै अर्को कन्सटेन्ट होला, बी बाई ए होला, सी बाई ए होला है। यो भनेको कुनै कन्सटेन्ट हो, त्यसले केही फरक पर्दैन, त्यो अगाडिपट्टि यसले किन कन्सटेन्ट छ है त। अब यसलाई सल्भ गर्ने, यसलाई डेरिभेसनतिर हामी लाग्दैन। अब यसलाई सल्भ गर्ने तरिका के हो त भन्दाखेरि वास्तवमा यो डिफरेन्सियल इक्वेसनको सोल्युसन चाहिँ हामीले ल मानौँ जस्तो सोल्युसन लेट यसको सोल्युसन एउटा हामीले सोल्युसन why भनेको इको पावर आरटी छ भनेर मान्छ, आर होइन, ल मैले एम युज गरेँ, बुकले are use गरेँ, मैले एम युज गर्न राम्रो हुन्छ है त। यो डिफरेन्सियल इक्वेसनको solution let y equal be a solution, be a solution छ अरे भनेर मान्छौँ हामीले। लेट के गर्छन्, y equal eco power MT चाहिँ यो डिफरेन्सियल इक्वेसनको सोल्युसन छ भनेर भन्छौँ। यदि सोल्युसन छ भनेपछि के गर्नु पर्यो, यो सोल्युसन हो भनेपछि त जस्तो x square plus 5x plus 6 equal to 0 र यस्तो x equal to 2 र माइनस 3, माइनस 2 र माइनस 2। यदि यो यस्तो यो भनेको यो भयो, यो माथिको भनेको यो भयो, अनि y भनेको तलको जस्तो भयो। यदि यो सोल्युसन हो भने यो माइनस 2 र माइनस 3 सोल्युसन हो भने के गर्नु पर्यो, यो सोल्युसनले यहाँ राख्दाखेरि सेटिस्फाई गर्नु पर्यो भनेर मान्छौँ नि हामीले होइन, जेरो आउनुपर्छ भन्ने मान्छौँ नि। अब हामीले चाहिँ y eco power am कुनै एउटा भ्यालु दिएको छ ताकि जेरो झिक्न त सक्दैन, तर यदि यो सोल्युसन हो भनेर मानेपछि यो भ्यालुले यसलाई सेटिस्फाई गर्नुपर्छ भनेपछि यस्तो यो भनेपछि ल मैले जस्तो यहाँ y भनेको इको पावर एमटी छ भनेपछि हामीलाई y double dash चाहियो, y dash भनेको हामीले एम इको पावर एमटी अनि y double dash भनेको एम, जस्तो एम हामीले एम अनि यसलाई चाहिँ फेरि डेरिभेटिभ एम स्क्वायर हुँदो रहेछ eco power MT second derivative. अब यस्तो एम इको पावर MT y double dash m square eco power MT. अब यो भ्यालु चाहिँ यहाँ हामीले यहाँ राख्यौँ भने ए एम स्क्वायर eco power MT plus be eco power B y dash भनेको हेर्नुहोस् त कति छ, एम इको पावर एमटी plus C, अनि वाइ भनेको कति छ अरे हाम्रो, वाइ भनेको हाम्रो चाहिँ इको पावर एमटी माने हो, हेर्नुहोस् है इक्वल टु जेरो छ। यो छ भनेपछि तपाईँलाई डेरिभेसन चाहिँदैन, मैले यसो उत्तिकै गुनगुनाएको है त। हेर्नुहोस् अब हेर्नुहोस् त यो भयो। अब अर जस्तै यहाँबाट सबैबाट मैले इको पावर एमटी कमन ल्यायो भने के हुन्छ, एम स्क्वायर प्लस हाम्रो BM plus C, BM plus C equal to zero हुँदो रहेछ। जस्तो अब हेर्नुहोस् त हामीले इको पावर एमटी भनेको त सोल्युसन मानेको छौँ भनेपछि भयो eco power MT is not equal to zero हुन्छ, किन हामीले सोल्युसन माने भनेपछि यो जेरो हुनु पर्यो, यो जेरो छैन भनेपछि यो त जेरो हुनु पर्यो नि, दुईटा मल्टिप्लाई गर्दा एउटा जेरो छ भनेपछि यो जेरो छैन भने यो त जेरो हुनु पर्यो नि, किन जेरो भ्यालु आउनु पर्यो भनेको मतलब हाम्रो के हुन्छ एएम स्क्वायर प्लस बिएम भनेको प्लस सी इक्वल टु जेरो हुन्छ। यसलाई भन्छ एक्जुलरी इक्वेसन, यसलाई के भन्छ अरे एक्जुलरी इक्वेसन भन्छ है त, अथवा क्यारेक्टरिस्टिक्स इक्वेसन पनि भन्छ, एक्जुलरी इक्वेसन भन्छ। अब यो क्वाड्रेटिक इक्वेसन आयो, AM square plus BM plus C quadratic equation आयो नि। क्वाड्रेटिक इक्वेसन आयो भने तपाईँहरूको देखिरह नि मजाले चाहिँ क्वाड्रेटिक इक्वेसन आयो। अब यो क्वाड्रेटिक यो 2 डिग्रीको इक्वेसन आयो, अब यसको सल्युसन भनेको ल मलाई भन्नुहोस् कतिवटा हुन्छ, ल भनौँ त।
दुईटा।
के अनि कस्तो कस्तो हुन्छ ल नेचर भन्नु, नेचर
एउटा पोजिटिभ एउटा नेगेटिभ।
त्यति हुन्छ, अरू हुँदैन। अरू खै क्वाड्रेटिक इक्वेसनको अरू एउटा पोजिटिभ एउटा नेगेटिभ भन्नु।
एउटा इमेजिनरी।
अनि अर्को?
रियल।
रियल।
रियल त तपाईँले पोजिटिभ र नेगेटिभ भनिहाल्नु भयो।
अनि एउटा इमेजिनरी होइन त नि?
एउटा इमेजिनरी पनि भयो, अरू के हुनु सक्छ?
अरू त थाहा छैन।
दुइटै सेम हुन सक्छ, अर्को दुइटै डिफ्रेन्ट हुन सक्छ, अर्को इमेजिनरी हुन सक्छ।
गुड। भाइको नाम के रे? नाम कहीँ आवाज सुने सुने जस्तो लाग्यो।
कुमार मण्डल।
हजुर?
शम्भु कुमार मण्डल सर।
पहिला पनि ठ्याक्कै यस्तै आवाज भएको स्टुडेन्ट जस्तो हो। उहाँलाई ठिक गर्नु के हुन्छ, त्यत्रो क्वाड्रेटिक इक्वेसन पढ्नुभयो तपाईँहरूले है। यस्तो कहिलेकाहीँ एमको भ्यालु सेम रुट आउँछ कि आउन? एमको भ्यालु एउटै बराबर दुई दुई आउन सक्छ कि सक्दैन? दुई दुई आउन सक्छ हो, सेम भ्यालु आउन सक्छ। अनि अर्को भनेको हाम्रो चाहिँ डिस्टिङ्क्ट र रियल। डिस्टिङ्क्ट र रियल भनेको, डिस्टिङ्क्ट भनेको छुट्टा छुट्टै भ्यालु, वान र दुई जस्तो अथवा -1 र -2 जस्तो डिस्टिङ्क्ट पनि छ र के छ रियल भ्यालु पनि छ, त्यो पनि आउन सक्छ। अनि हाम्रो अर्को के आउन सक्यो, कम्प्लेक्स पनि आउन सक्यो। भनेपछि तिनवटा भ्यालु चाहिँ हामीले तिनवटा नेचर स्टडी गर्नु पर्दो रहेछ हो। त्यसको लागि हामीले पुरै डेरिभेसनमा हामी जाँदैनौँ। त्यो तिनवटा सोल्युसन भनेको चाहिँ हेर्दा अब डाइरेक्ट हामीले के गर्छौँ भन्दाखेरि हाम्रो वास्तवमा झिक्नै मन लाग्यो त अब तपाईँले यसको ठ्याक्क यसरी पनि के अरे तिनवटा नेचर, जस्तै ए भनेको हामीले यहाँ सल्भ गर्दै गयौँ भने जस्तै एम भनेको मैले यहाँ डाइरेक्ट लेखेँ minus b plus minus under root b square minus four ac by two a होइन, त्यो हुन्छ नि होइन। अब यो होला, अब यसको भ्यालु के आउन सक्यो, एउटा रियल जस्तो एउटा हाम्रो एम वान र एम टू बराबर हुन सक्यो। अर्को केस हाम्रो के हुन सक्यो, M one and M two distinct होइन, डिस्टिङ्क्ट र रियल हुन सक्यो, रियल हुन सक्यो होइन। अनि अर्को चाहिँ हाम्रो चाहिँ एम भनेको चाहिँ हाम्रो चाहिँ कम्प्लेक्स हुन सक्यो, कम्प्लेक्स भ्यालु आउन सक्यो, कम्प्लेक्स भ्यालु है त, कम्प्लेक्स भ्यालु आउन सक्छ। के हुन्छ अरे, तिनवटा केस आउँदो रहेछ। अब हामीले त्यसलाई डेरिभेसन गरिरहनु पर्दैन। तिनवटा केस कसरी आउँछ भन्दाखेरि b square minus four ac के हो यस्तो, b square minus four ac तपाईँहरूको यो भ्यालु चाहिँ जेरो भयो भने त एउटै रुट आउनु भयो, equal b square minus four ac zero भयो भने हाम्रो के हुन्छ, इक्वल रुट आउँछ हो। 10 क्लासमा 12 11 पहिला 9मा पनि पढ्नुभयो। अब यो जेरो भयो भने त हाम्रो इक्वल रुट आउँछ, किनकि यो जेरो भएपछि यिनी दुइटा एउटै आउनु भयो होइन, प्लस पनि एउटै माइनस पनि एउटै भन्नु मतलब इक्वल रुट आउला। अनि यो ग्रेटर देन जेरो भयो भने रियल र डिस्टिङ्क्ट आउला। यो सानो भयो, यो नेगेटिभ भयो भने भित्र रुटमा नेगेटिभ आयो, नेगेटिभ आयो भने कम्प्लेक्स आउला है त। त्यो तिनवटा कुराहरू छ, त्यो हामीलाई चाहिँ त्यति तपाईँलाई डेरिभेसन सोध्दैन, त्यो सुन्नु परेन। बुझ्ने कुराहरू त तपाईँले बुझिहाल्नुभयो, मैले भन्ने कुराहरू भनिहालेँ है त। ल अब डाइरेक्ट यस्तो यस्तो हुँदाखेरि चाहिँ हाम्रो सल्युसन कस्तो हुन्छ स्टडी गर्नु पर्छ हो। अब यस्तो हुँदाखेरि हाम्रो सल्युसन कस्तो हुन्छ त्यो चाहिँ लेख्नु पर्यो। हेर्नुहोस् है। ल मैले केस वान हेर्नुहोस् है, केस वान के लेखेँ भन्दाखेरि केस वानमा यस्तो एक्जिलरी इक्वेसन ह्याभिङ के भनेको एक्जिलरी ए डट ई भनेको एक्जिलरी इक्वेसन है, having real and distinct roots. यस्तो रियल र डिस्टिङ्क्ट रुट्स छ भने त्यो जनरल सोल्युसन हाम्रो यहाँ छ, the general solution यसको सल्युसन चाहिँ हामीलाई त्यो डिफरेन्सियल इक्वेसनको सल्युसन के हुन्छ भन्दा वाइ भनेको C1 eco power m1 t plus C2 eco power m2 t। यो फर्मुला अब तिनवटा तपाईँलाई डिफरेन्सियल इक्वेसनमा जहाँ कतै चाहियो। अब सरलाई जति डिफरेन्सियल इक्वेसन पढ्छौँ अब हामीले सबै ठाउँमा युज गर्छौँ। अब जस्तो यदि यहाँ रुट्स चाहिँ हाम्रो रियल र डिस्टिङ्क्ट, रियल भनेको रियल भ्यालु भइहाल्यो, डिस्टिङ्क्ट भनेको फरक, रियल र फरक छ भने चाहिँ हाम्रो एउटा जनरल सल्युसन भनेको डिफरेन्सियल इक्वेसनको हामीलाई दिएको डिफरेन्सियल इक्वेसन भनेको y double dash plus by dash plus c y equal to क्यूको solution चाहिँ के हुँदो रहेछ भन्दा हामीलाई why equal to यो हुँदो रहेछ, एउटा जनरल सल्युसन यो हुँदो रहेछ। अनि अर्को चाहिँ केस टूमा चाहिँ auxiliary equation having equal roots र having equal roots आयो भने, जस्तो इक्वल रुट्स आयो भने त the general solution is यस्तो सल्युसन is के हुँदो रहेछ भन्दाखेरि अथवा आर भन्दा पनि भयो, त्यो प्लुरल सिङ्गुलर चाहिँ मिलाउनु है तपाईँ। C1 plus C2 T formula eco power M T है। किन एम भनेको अब रियल अघि एम वान र एम टू आयो, किन डिस्टिङ्क्ट र रियल थियो, अब इक्वल आयो, एम वान र एम टू दुइटै इक्वल भएपछि एम लेख्न पाएँ नि डाइरेक्ट। एम वान र एम टू भनेको एउटै भ्यालु भनेपछि एम लेखेँ। C one plus C two T eco power MT है। भोलि फर्मुला सोधेर बल्ल अगाडि जान्छु म पढाउनु है। यो भन्नु। अनि अब अर्को केसमा चाहिँ हेर्नुहोस् त, अर्को केसमा चाहिँ तपाईँहरूलाई केस थर्ड, केस थर्डमा भने कम्प्लेक्स आयो भने माथि लेखेँ एक्जिलरी इक्वेसन, यस्तो auxiliary equation having two imaginary root अथवा तपाईँले कम्प्लेक्स रुट भन्दा पनि सकिहाल्यो। ल that is am भनेको मैले alpha plus minus I beta माने, यस्तै त आउँछ नि होइन कम्प्लेक्समा। एम भनेको alpha plus minus I beta आउला नि त होइन, कस्तो आउला? एम भनेको तपाईँको माइनस प्लस, ल मैले माइनस माने अनि भित्रपट्टि चाहिँ तपाईँको I two यस्तो खालको आउला, यस्तो खालको आउला। भनेपछि अल्फा भनेको माइनस वान रहेछ र मैले माइनस वान लेखेँ भने यस्तो खालको आउला है त। यो भनेको माइनस वान भनेको रियल भयो, अल्फा भनेको रियल पार्ट भयो, बिटा भनेको इमेजिनरी पार्ट भयो त। ल यस्तो खालको आयो भने हामीलाई यस्तो the general solution is, यस्तो the general solution is हामीलाई के हुनुभयो भन्दाखेरि y equal eco power m, ल अल्फा नै मान्छु, अल्फा टी अनि C C1 plus beta t plus C2 sin beta t है त। हेर्नुहोस् त अगाडिपट्टि रियल लेख्ने इको पावर अल्फा टी अनि C1 cos beta t plus C2 sin beta t है। यो तिनवटा फर्मुला तपाईँहरूले याद गर्नु पर्यो। अब यो तिनवटा फर्मुला तपाईँहरूले याद गरिसकेपछि अब यस्तो तिनवटा फर्मुला याद गर्नुभयो भने ल की पोइन्ट जस्तो d square y by dt square plus dy by dt plus y equal to 0 छ भनेपछि हेर्नुहोस् त। अब यसलाई एक्जुलरी इक्वेसन बनाउनु पर्यो नि हामीले। जस्तो dt equal to m put गर्छौँ है, m put गर्छौँ, अघि नै त्यही गरे हो। dt by dt भनेको m, d square by dt square भनेको m square है। यो त किन यस्तो अब यहाँबाट सबै यति यो यति ल यसो यहाँबाट है माथिबाट हेर्नुहोस् d square by dt square यो वाइ मैले जता कतैबाट d by dt plus one ल why zero. किन डिफ्रेन्सिएसन चाहिँ तपाईँले पछि अब लिनियरको क्लास सुरु भयो भनेपछि तपाईँले त्यहाँ पाउनुहुन्छ अपरेटर यो चाहिँ लिनियर हुन्छ भनेर। अब यस्तो यो वाइले भित्र मल्टिप्लाई गर्न पाउँछ। अनि यस्तो अब डी स्क्वायर यो सबै वाइ त हाम्रो के हुन्न, डिफ्रेन्सियल इक्वेसन why त जेरो हुँदैन, सल्युसन हो नि त वाइ त सल्युसन। अघि मैले सल्युसन के मानेको छु, इको पावर एमटी, इको पावर एमटीहरूको डेरिभेटिभ गर्दै जानु कहिले पनि हराउँदैन। अनि त्यो नहराएपछि त्यसको भ्यालु चाहिँ हाम्रो त्यो वाइ भनेको सल्युसन हो, त्यो सल्युसन चाहिँ हाम्रो के हुन्न, जेरो हुन्न है। यो जेरो हुन्न भनेपछि why zero हुँदैन। अब हामीले चाहिँ हामीलाई चाहिने भनेको यति। अब डी स्क्वायर बाई यस्तो डी स्क्वायर बाई डिटी भनेको हामीले के गर्छौँ भन्दाखेरि यो भनेको एम स्क्वायर युज गर्छौँ, अनि डी बाई डिटी आउँदा बित्तिकै हामीले चाहिँ त्यो भनेको एम वान युज गर्छौँ अनि वान यसरी युज गर्छौँ अनि why equal to zero. अनि यस्तो यो जेरो गरिसकेपछि यस्तो यो जेरो गरिसकेपछि हामीले यतापट्टि लेख्थ्यौँ square plus m plus one equal to zero। यो चाहिँ हाम्रो एक्जिलरी इक्वेसन हो है त। यो भनेको हाम्रो एक्जिलरी इक्वेसन के पुट गर्नु पऱ्यो यहाँ यस्तो पुट डी बाई डिटी भनेको एम सानो एम है, सानो एम अनि d square by dt square भनेको एम स्क्वायर है त। यसरी हामीले चाहिँ एक्जुलरी इक्वेसन बनाउँछौँ है त। कुनै सानो कुरा पनि कहिले कन्फ्युज हुन्छ, त्यही भएर मैले त्यो लेख्छु है त। ल, अब एकचोटि हामीले होमोजिनियस पढ्यो, अब एकचोटि हामीले यो तिनटै केसको कसरी भ्यालु झिक्ने भनेर त्यो सिकौँ। त्यहाँ चाहिँ हामी अब अगाडि अगाडि अलि अप्ठ्यारो अलि अप्ठ्यारो अलि अप्ठ्यारोमा छिर्छौँ है त। म एकैचोटि इम्पोर्टेन्ट टपिकमा छिर्थेँ। अब तपाईँले पहिला सुरुको बेसिक बुझ्नु भयो भने त पछाडि त तपाईँले यो अब यो च्याप्टर अनि यो पछिको च्याप्टर, त्योभन्दा पछाडिको च्याप्टर एकदम कनेक्सन छ है। है भन्न त मैले तपाईँलाई सेकेन्ड अर्डर यो राम्ररी पढाएँ भने उस्तै स्टुडेन्टलाई फोर्थ च्याप्टर पढाउनै पर्दैन क्या, त्यस्तो छ क्या है, कनेक्सन छ है। अब यस्तो अब एउटा इक्जाम्पलबाट सुरु गरौँ। Example number 1, 6 y double dash minus y dash minus y is equal to 0। ल यो छ भने फाइन। अब यसको सोल्युसन हेर्नुहोस् त, फाइन्ड the general solution है, जनरल सोल्युसन हेर्नुहोस् त, फाइन्ड the general solution. अब यो हाम्रो के छ, सेकेन्ड अर्डर छ अनि होमोजिनियस पनि छ भनेपछि अब के गर्ने त, सोल्युसन लेख्ने एक्जुलरी इक्वेसन हेर्नुहोस् त, के गर्ने भने 6 डी स्क्वायर होइन, डबल डबल के छ अरे हाम्रो डेरिभेटिभ, डबल डेरिभेटिभ भनेको m square minus single derivative भनेको m minus 1 equal to 0 है, इक्वल टु 0। ल यो 0 भएपछि अब यस्तो एमको भ्यालु झिकाउँ त। तपाईँलाई क्यालकुलेटर चलाउनु त आउँछ नि है, क्यालकुलेटर चलाउनु नआएपछि मलाई भन्नु है। अब यस्तो यो भनेको 6 एम स्क्वायर माइनस ल एमको दुई दिनु भनेपछि हाम्रो चाहिँ 3 भनेपछि 3 m plus 2 m minus 1 equal to 0 भयो। ठिक छ, यो गऱ्यो भने चाहिँ हेर्नुहोस् त 3 एम कमन लिए एम माइनस 2 भयो प्लस ए 1 भयो अनि प्लस 2 कमन लियो भने एम माइनस 1 भयो, यस्तो 0 भयो। ठिक छ, अथवा तपाईँले क्यालकुलेटरमा जाने, क्यालकुलेटरमा गएर डाइरेक्ट एमको भ्यालु पहिला इक्जाममा चाहिँ चेक गर्ने, मोड दाब्ने, यहाँ मोड छ, यो क्यालकुलेटर युज गर्ने है। ल तपाईँले यो क्यालकुलेटर युज गर्नु पर्यो है, यो क्यालकुलेटर यस्तो खालको, त्यो कसैले अझै पनि त्यो 10 क्लासको त्यो अर्को खालको हुन्छ नि, त्यो क्यालकुलेटर युज गर्नु चाहिँ त्यो युज नगर्नु। अनि मोडमा जाने, मोडमा गएपछि 5 नम्बरमा इक्वेसन छ है, 5 नम्बरमा इक्वेसन भइसकेपछि तल यस्तो 3मा ax square plus bx plus c equal to 0 छ, भन्नुको मतलब ax square plus bx plus c equal to 0 छ। त्यो 0 छ भनेपछि हेर्नु त त्यो 3मा जाने हो, यो पनि ax square plus bx plus c जस्तो भयो। अब यसको ए भनेको यहाँ 6 छ, बी भनेको यहाँ -1 छ, सी भनेको हाम्रो यहाँ -1 छ, एक्स भनेको हाम्रो यहाँ एक्स भन्नुको मतलब यहाँ एमएन भयो, भनेको 1/2 हुँदो रहेछ। र हाम्रो अर्को भनेको एम टू भनेको हाम्रो -1/2 हुँदो रहेछ, जस्तो यो हुँदो रहेछ। हाम्रो चाहिँ यो भ्यालु आउँदो रहेछ है, एम माइनस 1।
त्यो 3m common लिँदाखेरि चाहिँ अनि 2m minus
यहाँ 1 होइन, यहाँ त कमन त यहाँ केही पनि आउँदैन नि त, ल यस्तो यहाँ चाहिँ 2m हुन्छ। ल अब यस्तो यो आउँदो रहेछ 1/2, यहाँ हेर्न थाहा पाइहाल्यो अब के आउँदो रहेछ 1/2 र -1/3 आउँदो रहेछ है त। अब यस्तो यहाँ दुई कमन तिन लिँदा त यहाँ 2 बच्यो, यहाँ त कमन लिने ठाउँ छैन, जबरजस्ती एक कमन ल्याएपछि यो भइहाल्यो। अब यस्तो यो अर्को 3m plus 1 अनि हाम्रो चाहिँ 2m minus 1 equal to 0, which implies m square हाम्रो कति हुन्छ 1/2 र m2 भनेको -1/2। ल यो फर्मुला तपाईँले भ्यालु झिक्न चाहिँ मिस्टेक नगर्नु होला र यो झिके बापत मार्क्स पनि दिँदैन है, यो झिक्दैमा मार्क्स दिने भन्ने हुँदैन, यो त केटाकेटी झिक्ने कुरा। अब हामीलाई मिनिङ चाहिँ के थाहा छ, हामीलाई वास्तवमा चाहिएको त यो यसको भ्यालु, यस्तो यसको भ्यालु चाहिँ तपाईँलाई यसको भ्यालु चाहिँ यसको भ्यालुको हेल्पले चाहिँ अब हामीले चाहिँ सोल्युसन कस्तो हुन्छ भन्ने स्टडी जस्तो तपाईँहरूले चाहिँ जस्तो यस्तो यस्तो चिजहरू हुन्छ नि, यस्तो चिजमा चाहिँ तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि जस्तो तपाईँहरूलाई मानव लास्ट कन्डिसनमा हुनुहुन्छ 26 अथवा 25 लिनु भएको इक्जाममा भनेपछि है, इक्जाममा लिनु भएको छ भनेपछि त्यस्तो कन्डिसनमा यस्तो यस्तो लेखेर छोडिदिनु भने त्यसलाई पास गरिदिन सक्ने चान्स एकदम हाई हुन्छ है, पास गरिदिन सक्ने चान्स हुन्छ। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इक्जाममा चाहिँ जस्तो क्वेसन जानेन भने नगरिकन आउनुहुन्छ क्या, यहाँ जानेन ट्राई गर्नु न, त्यो कपीमा लेख्नु के, कपी भरेर आउनुहोस् क्या। टियुको पेपर चेक यस्तो झुर हुन्छ, यति झुर हुन्छ, कहिले एकदम राम्रो लेखेर आएको हुन्छ र पनि त्यसको बिहाल आएको हुन्छ, कसैले केही नलेखिकन आएको हुन्छ, जे पायो त्यही लेखेर आएको हुन्छ र पनि राम्रो मार्क्स आउँछ। सकेसम्म हामीले राम्रो दिने बेस्ट कोसिस गर्ने हो र हामीले चाहिँ क्वेसन चाहिँ एउटा पनि हामीले चाहिँ पेपर चाहिँ खाली छोड्ने होइन क्या, लेखेर आउने हो। तपाईँले जे जान्नुभयो त्यो क्वेसनले सोध्न खोजेको के छ, त्यसको फेरि फेरि यो क्वेसन यस्तो भने यो यसरी गर्नुपर्छ भनेर अनि लेखेर आउनुहोस् क्या, कपी चाहिँ भरेर आउनुहोस्। कपी भरेपछि उसले मार्क्स दिन बाध्यता हुन्छ अनि फेल हुने कन्डिसनमा पास गरेर पठाउँछ, खाली छोड्ने होइन कहिले पनि इक्जाममा चाहिँ है। र अब तपाईँले अब मैले एकदम बेस्ट राम्रो गरेको छु, खै कहाँ कहाँ मिस्टेक भयो भनेर भन्ने अब त्यस्तो हुनसक्छ। अब इक्जाम हो, इक्जाममा चाहिँ अलिकति केयरलेस तरिकाले पेपर चेक पनि हुन्छ जस्तो लाग्छ, अलि केयरलेस पेपर चेक हुन्छ, प्लस टूको जस्तो एनइबीको तरिकाले जस्तो पेपर चेक हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ सकेसम्म सबै क्वेसनहरू एटेम्प गरेर भरेर आउनुभयो भने पनि पास हुन्छ है, छोड्ने होइन इक्जाममा चाहिँ क्वेसन है। अब यो अब एमको भ्यालु यो एम वान भनेको यो आयो, एम टू भनेको आयो भनेपछि अब हाम्रो सोल्युसन के छ, रियल आयो र डिस्टिङ्क्ट आयो, रियल आयो, रियल भ्यालु छ र के छ फरक पनि छ, छुट्टा छुट्टै फरक भ्यालु पनि छ, रियल पनि आएको छैन। हाम्रो फर्मुला के भर्खरै मैले माथि लेखाएँ, मैले the general solution is भन्छु है म त, y is equal to C1 e को power m1, m1 is 1 by 2, 1 by 2 t, C2 e को power m2, m2 को minus 1 by 2, 3 t। अथवा तपाईँले यसलाई यता यसलाई यता लेख्दा पनि केही फरक पर्दैन है, त्यो चाहिँ केही फरक पर्दैन। m1 र m2 मान्नुहोस्, m2 लाई m1 मान्दा पनि केही फरक पर्दैन, त्योमा कन्फ्युज नहुनु। अनि सेकेन्ड नम्बरको लागि मैले जस्तै एउटा क्वेसन चाहिँ बनाएँ तपाईँहरूको, एउटा के हुँदो रहेछ भने 9 double dash minus 16 y equal to 0 भयो भने अब यस्तो यस्तो एक्जिलरी इक्वेसन के हुन्छ, यस्तो यस्तो एक्जिलरी इक्वेसन ल यसको एक्जिलरी इक्वेसन हेर्नुहोस् त, 9 m square त्यो भन्दा the auxiliary equation is, हेर्नुहोस् त ल, एक्जिलरी इक्वेसन भनेको 9 m square minus 16 equal to 0 हो है, इक्वल टु 0 हो। अब हेर्नुहोस् त, यहाँ भनेको m square equal to 16 by 9, त्यो भनेको एम भनेको कति हो 4 प्लस माइनस 4 बाई हाम्रो कति भयो 3 भयो होइन। अब यस्तो हाम्रो चाहिँ यो पनि हाम्रो चाहिँ के आउँदो रहेछ, इक्वल चाहिँ हाम्रो आएन, तर हाम्रो प्लस माइनस 4 र 3 आउँदो रहेछ। ल अब यस्तो एउटा प्लस आयो, एउटा चाहिँ माइनस आयो, यतापट्टि जाँदा चाहिँ हाम्रो चाहिँ यो ल यो चाहिँ प्लस माइनस भन्दा पनि तपाईँहरूले प्लसै राखिदिनुहोस् न, तपाईँले है, तपाईँहरूले प्लस माइनस नै हुन्छ यो हुन त। ल प्लस भएपछि तपाईँको एउटा प्लस 4 बाई 3 आयो, माइनस चाहिँ 4 बाई 3 आयो है। ल ठिक छ। अथवा तपाईँले यसलाई पोजिटिभ भ्यालु मात्र हेर्न सक्नुहुन्छ क्या, यो भनेको पोजिटिभ हुन्छ है। हामीलाई यहाँ डिस्टेन्सको कुरा गरे भएर यो चाहिँ डिस्टेन्समा कनेक्सन हुने हो। यहाँ भनेको प्लस माइनस 4 बाई 3 हुन्छ है त। ल अब यो भनेको तपाईँहरूले त्यो नगरेर ल ठिक छ, यसलाई चाहिँ फरक फरक भ्यालु मान्नुभयो भने पनि प्लस 4 बाई 3 र हाम्रो चाहिँ माइनस के भयो, हाम्रो चाहिँ माइनस चाहिँ माइनस 4/3। यस्तो के भयो? इक्वल इक्वल रुट्सको होइन नि, के हो यस्तो यो इक्वल रुट्स हो। यस्तो हाम्रो यो के हो? प्लस माइनस रियल छ र रियल छ र इक्वल छ, रियल र इक्वल छ भनेपछि यो हेर्नुहोस् त, यो रुट भनेको 4/3 हो, यो पनि 4/3 हो। रुट चाहिँ के छ? इक्वल छ। रुट चाहिँ इक्वल छ भने हाम्रो फर्मुला के हो? रुट्सलाई हेर्ने, रुट चाहिँ इक्वल छ भने चाहिँ हाम्रो हेर्नुहोस् त, यो 4/3 र 4/3 भनेपछि यसको चाहिँ हाम्रो भ्यालु चाहिँ के आउँछ भन्दाखेरि यस्तो why equal general solution हुन्छ। The general solution भनेको the general solution is हेर्नुहोस् त, जनरल सोल्युसन भनेको हाम्रो के आउँछ भन्छ y equal to c1 plus c2 र t eco power 4/3 t मात्र युज गर्नुहोस् ल।
यसलाई इक्वल त कसरी भन्न मिल्यो त नि? नेगेटिभ र पोजिटिभमा आउँछ त दुईटा भ्यालु।
यसलाई पोजिटिभ मात्र युज गर्यो भने चाहिँ पोजिटिभ मात्र युज गर्दा ठिक हुन्छ होला, तर यसलाई चाहिँ इक्वल नमान्नु ठिक छ, किनभने भ्यालु त फरकै हो नि। यसलाई चाहिँ
रियल एन्ड डिस्टिङ्क्ट भन्दा भइहाल्यो नि।
अँ त्यही नै हुन्छ ल, यसलाई चाहिँ त्यही नै लेखौँ ल। यसलाई किन डिस्टेन्स सेम भन्न मिलेन यो चाहिँ हामीले यहाँ चाहिँ डिस्टेन्सको कुरा नगर्ने भए भएर यसलाई फरकै लेख्यौँ। हामीले यहाँ डिस्टेन्सको कुरा गर्दैन ल, यसलाई फरकै ल्यायो भने हाम्रो भ्यालु के भयो? रियल र डिस्टेन्स नै आउनुभयो, यो नै आउनुभयो है। अब कुनै कन्डिसनमा चाहिँ तपाईँहरूको के आउन सक्छ भन्दाखेरि कुनै कन्डिसनमा चाहिँ तपाईँको भ्यालु चाहिँ जस्तै एम भनेको चाहिँ कुनै कन्डिसनमा तपाईँको दुई मात्र आयो क्या है, दुई र दुई आयो भने त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि वाइ भनेको चाहिँ के गर्नुहोस् भन्दाखेरि c1 plus c2 t अनि इको पावर एम, एम भनेको टु टी है, यस्तो युज गर्नुहोस् है। कुनै कन्डिसनमा तपाईँहरूको दुई र दुई मात्र भ्यालु आयो भने त्यस्तो कन्डिसन आयो भने चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि त्यो युज गर्नुहोस्। दुई भनेको चाहिँ इको पावर टु टी है, त्यो युज गर्नुहोस् है। अब त्यो भयो। अब अर्को चाहिँ हामीले तिन नम्बरमा चाहिँ के मान्यौँ भन्दाखेरि तिन नम्बरमा चाहिँ तिन नम्बरमा चाहिँ y double dash plus one equal to zero मान्यो भने यस्तो यहाँ वाइ मान्यो भने ल यो वाइ मान्यो भने अब हेर्नुहोस् त यसको एक्जिलरी इक्वेसन के भन्छ? यसको एक्जिलरी इक्वेसन के भन्छ हेर्नुहोस् त, the auxiliary equation हेर्नुहोस् त, m square plus one equal to zero अनि यो भनेको एम भनेको प्लस माइनस I होइन, जस्तो यो हुन्छ होइन। यसको चाहिँ जस्तो y double dash plus y equal zero गऱ्यो भने यो हुन्छ। अब यो भनेको हेर्नुहोस् त, एम भनेको हाम्रो जेरो प्लस माइनस I भयो होइन। अब यस्तो अल्फा भनेको हाम्रो जेरो भयो, बिटा भनेको हाम्रो कति भयो? वान भयो। भनेपछि हाम्रो जनरल सल्युसन भनेको ल मैले डाइरेक्ट लेख्दै के भयो भन्दाखेरि eco power alpha x alpha t, alpha भनेको जेरो छ भने लेख्नु परेन, सी वान कस टी लेखेँ प्लस सी टू साइन T लेखेँ है त। फर्मुला के फर्मुला लगाएँ? Eco power alpha t c one cos beta t plus c two sine beta t है त। त्यो भयो। यो फर्मुला हेर्नुहोस् त, अल्फा भनेको हाम्रो जेरो भयो, बिटा भनेको वान भयो भन्नुको मतलब यो फर्मुला है त। अर्को जस्तो अर्को कुनै।
सर, यो गरौँ न, y double derivative minus nine y single derivative plus nine y।
के भन्नु भन्नुहोस् त।
Y double derivative minus y nine y derivative nine y।
Plus nine y equal to zero। ल यस्तो यसलाई एक्जिलरी इक्वेसन बनायो भने एक्जिलरी इक्वेसन चाहिँ हाम्रो केमा m square minus nine m plus nine equal to zero। र यसलाई सल्भ गरेर एमको भ्यालु झिक्नुहोस् त कति आउँछ। क्यालकुलेटर युज गरेर झ्याम्मा गर्नुहोस् त। मैले डाइरेक्ट क्यालकुलेटर युज गर्दै हेर्नुहोस् त, यो बेला चाहिँ तपाईँले डाइरेक्ट क्यालकुलेटर युज गर्दैन गर्न पनि सक्नुहुन्छ, किन यसको मार्क्स चाहिँ जोडिँदैन है। माइनस नाइन प्लस दुई प्लस हाम्रो 9 छ भनेपछि हाम्रो चाहिँ यस्तो आउँदो रहेछ, m equal to 9 plus minus 3 root 5 5 यस्तो आउँदो रहेछ। भनेको एम वान भनेको हाम्रो 9 plus 3 root 5 divide by 2 आउँदो रहेछ। यसलाई चाहिँ यसो सल्भ गर्न, यो त तपाईँले अब यसलाई सल्भ गर्न खोज्नुभयो भने यहाँ क्वाड्रेटिक इक्वेसन लगाउँदै तपाईँहरू कति लामो टाइम जानुभयो, के गर्ने यसको चाहिँ डाइरेक्ट क्यालकुलेटर युज गर्ने। अनि अर्को चाहिँ हाम्रो यहाँ माइनस यो आउँदो रहेछ। ल अब हाम्रो अब यस्तो एम वान एम टू भनेको के हो फर्मुला? अब हेर्छ एम वान एम टू के आयो, फरक आयो र डिस्टिङ्क्ट आयो। यस्तो फरक र डिस्टिङ्क्ट आयो भने हाम्रो के भयो हेर्छ त, the general solution is के छ हेर्छ त, y equal to c1, c1 भयो e को पावर m, m1 भनेको यो माने मैले m2 plus हेर्छ त 3 बाई 5 2 गरेँ है, अनि प्लस c2 e को power 9 minus 3 under root 5 by 2 यो हुँदो रहेछ। यस्तो यो आउँदो रहेछ है। अब यस्तै गर्दै अरू अरू क्वेसनहरू पनि तपाईँहरूले ट्राई गर्नु, यसको त तपाईँहरूलाई खासै इक्जाममा आउँदैन, यस्तो सल्भ गर्ने ट्राई गर्नु। म चाहिँ एउटा इक्वल रुट्स भएको हेरिरहेको छु यहाँ, कति छ भनेपछि इक्वल रुट भएको चाहिँ यहाँ इक्वल रुट्स भएको कुनै क्वेसन छ भनेपछि मलाई भन्नुहोस्। तपाईँहरूको ल इक्वल रुट्सको भयो भने कति हेरौँ है। इक्वल रुट्स आयो भने कुनै बेला हामीलाई चाहिँ पछाडि सल्भ गर्नेलाई इक्वल रुट्स आउन सक्छ क्या, त्यो बेला चाहिँ हामीले त्यो अर्को एउटा फर्मुला युज गर्ने है। कुनै बेला चाहिँ हामीले सल्भ गर्दाखेरि एमको भ्यालु सेम आयो भने अर्को फर्मुला युज गर्छौँ है। ल अब तपाईँलाई यो गर्न त आयो नि, यो गर्न जानेपछि त हामी पछाडि त्यही सजिलो हुन्छ है। जस्तो अर्को एउटा सोच्यौँ भने 4 नम्बरमा y double dash minus
sir e को पावरमा टी लेख्न छुटो छ।
ए अँ छुट्यो ल, त्यो टी नछुटाउनु है। जस्तो अब जस्तो म एउटा सोचिरहेको थिएँ, यो भयो वाइ गऱ्यो भने ल यसको गरौँ त, यो पनि हाम्रो m square minus 1 equal 0, m भनेको प्लस माइनस 1 आयो, यो पनि हाम्रो त्यो भइहाल्यो, सेम रुट्स आएन है। अनि अर्को चाहिँ जस्तो एम त्यो त भइहाल्यो। जस्तो अर्को अब यो इक्वल रुट्स आउनु खोजौँला छ त्यस्तो?
न। सर।
हजुर।
यो एउटा गरिदिनु न।
ल भन्नुहोस् त।
T square y double dash.
T square y
Double dash plus T y dash.
Y dash plus
Y is equal to 0.
यो गर्न मिल्दैन, किन मिलेन भन्नु है? यो हामीले किन हामीले कन्सट्यान्टको कुरो गरिरहेको छौँ यहाँ, कन्सट्यान्ट खै
कन्सटेन्ट
मैले के भने क्वेसन पहिला बुझ्नु है, हामीले कन्सट्यान्ट पी र क्यू चाहिँ हाम्रो कन्सट्यान्ट हुनु पर्यो।
बिस्नु।
यसलाई अब हामीले के तरिकाले सल्भ गर्छौँ भन्दा let y equal to n को भ्यालु 0 टु इन्फिनिटी अनि an x को पावर n power series लगाएर सल्भ गरेर झिक्छौँ त्यो है। अब यसको मैले यहाँ के भनिरहेको छु, कन्सट्यान्ट हुनु पर्यो, पी र क्यू को यो टी हुनु भएन के, 1 2 3 नम्बर हुनु पर्यो है। अब यसलाई चाहिँ यो तरिकाले सल्भ गर्ने, यो चाहिँ तपाईँले पढ्नु पर्दैन, तपाईँलाई मन लाग्छ भनेपछि मैले पावर सिरिज भन्ने यहाँ खोजेर यसको बारेमा चाहिँ स्टडी गर्न सक्नुहुन्छ, पावर सिरिज है त। यो चाहिँ हामीले यहाँ कन्सट्यान्ट हुनु पर्यो, कन्सट्यान्ट हुने नम्बर भएको खोज्नुहोस्, त्यस्तो भएको नम्बर कुनै छ भने भन्नुहोस् ल, त्यस्तो क्वेसन छ ल। यो चाहिँ हामीले पढ्नु पर्दैन। मैले के भन्दा कन्सट्यान्ट कोएफिसिएन्ट टपिकको नामै के छ, With constant coefficient. Constant भनेपछि यसको अगाडि कन्सट्यान्ट आउनु पर्यो है त, त्यो कन्सट्यान्ट हुनु पर्यो है। ल अब ल अर्को त्यो इक्वलवाला चाहिँ भयो भने म त्यहाँ खोजौँला। ल अब चाहिँ जे भयो नि तपाईँलाई त्यहाँ यो चाहिँ गर्न आएपछि चाहिँ भयो है। यसको चाहिँ कुनै यति गर्न जाने भने तपाईँलाई पहिला यो जान्नु पर्यो, गर्न चाहिँ गर्ने तरिका है, गर्ने तरिका जानिसकेपछि त अब पछाडि त सजिलो हुन्छ है त। हामीले यो चाहिँ होमोजिनियसको कुरा गर्दैछौँ, यो जान्नै पर्यो। तिनवटा फर्मुला भोलि सोध्छु है। ल अझै टाइम छ हामीलाई, एउटा क्वेसन गरेर भ्याउँछ क्या जस्तो। ल फाइन्ड the, अब एउटा हेर्नुहोस् त, find the solution of the initial value problem. हेर्नुहोस् त, y dash plus 5y dash plus 6y equal to 0, y 0 is equal to 2, y dash 0 is equal to 1। यो युज गर्ने। अब हेर्नुहोस् त, सल्भ गर्नुपर्ने। अब हामीलाई यस्तो आउँछ, एकैचोटि यस्तो आयो। अब यस्तो सल्युसन सल्भ भनेपछि हामीलाई चाहिँ के गर्नु पर्यो, सल्युसन खोज्छ। अब यस the auxiliary equation is हाम्रो के हुन्छ, यो एम स्क्वायर भयो प्लस 5m भयो प्लस 6 इक्वल टु 0। अब यस्तै यो एम भनेको हाम्रो चाहिँ भ्यालु कति आउँछ, क्यालकुलेटर राखेर युज गर्ने, यसको पछाडि धेरै नबिग्रिने, क्यालकुलेटर हाल्ने, फ्याट्टै झिक्ने है त। अनि यो भ्यालु आइसकेपछि त अब तपाईँलाई यदि मजाले टाइम छ भनेपछि सल्भ गर्नुहोस्, टाइम छ भनेपछि मजाले सल्भ गर्नुहोस्, नभएपछि तपाईँले डाइरेक्ट भ्यालु राखेर गर्दा पनि हुन्छ है क्यालकुलेटरबाट। त्यो भयो। अब यस्तो यो र यो आयो भन्नुको मतलब हाम्रो त्यो जनरल सल्युसन के भयो, त्यो जनरल ए मैले त्यो मेन कुरा भन्नै बिर्सेको छु है तपाईँलाई। जुन जनरल सोल्युसन छ नि, the general solution है, जनरल सोल्युसनलाई चाहिँ यो जनरल सोल्युसन why भनेको जुन यो हामीले C1 यो गर्छौँ नि, यो भनेको वास्तवमा इक्वल टु 0। हाम्रो होमोजिनियसको भ्यालु जिटीको भ्यालु 0 हुँदा चाहिँ हामीले कम्प्लिमेन्ट्री फङ्सन मात्र लेख्छौँ। त्यो कम्प्लिमेन्ट्री फङ्सन नै जनरल सोल्युसन हुन्छ है त, त्यो कम्प्लिमेन्ट्री फङ्सन नै जनरल सोल्युसन हुन्छ। त्यही भएर यस्तो मैले अब के लेखेँ भन्दाखेरि त्यो कम्प्लिमेन्ट्री फङ्सन is हेर्नुहोस् त, फङ्सन is अथवा जनरल सोल्युसन नै हुन्छ है। अब यस्तो वाइ भनेको हाम्रो चाहिँ यहाँ 0 आयो भने कम्प्लिमेन्ट्री फङ्सन मात्रै लेख्छौँ, त्यही कम्प्लिमेन्ट्री फङ्सन भनेको जनरल सोल्युसन हुन्छ। यहाँ चाहिँ जिटीको ठाउँमा चाहिँ अब 0 आयो भने complementary function plus particular integral गर्छौँ है। त्यस्तो अब यहाँ C1 equal power minus 2t गरेँ प्लस C2 equal minus 3t गरेँ, ठिक छ। हाम्रो सोल्युसन आइसक्यो, यो नै जनरल सोल्युसन हो, हाम्रो सोल्युसन आइसक्यो सक्यो। तर हामीलाई इनिसियल कन्डिसन दियो, हेर्नुहोस् त दुईवटा इनिसियल कन्डिसन दियो। मैले अस्ति तपाईँलाई भनेको थिएँ dy by dt equal to function of टिवाईमा चाहिँ के दिन्छ, only y zero equal to जस्तो मैले 1 एउटा मात्र कन्डिसन दिन्छ, किन त्यसमा एउटा मात्र कन्सट्यान्टको भ्यालु झिक्नु पर्थ्यो। अब चाहिँ यस्तो दुईवटा कन्सट्यान्टको भ्यालु झिक्नुपर्छ, त्यही भएर सेकेन्ड अर्डरमा चाहिँ दुईवटा कन्डिसन दिन्छ, एउटा यो एउटा यो। अब यस्तो y zero equal to use गर्नु पऱ्यो, y dash equal to 2 use गर्नु पऱ्यो, वाइटी यसलाई वाइटी भयो, ठिक छ। अनि हामीलाई यो ड्यास पनि चाहियो, why dash. अब why dash भनेपछि यसलाई डेरिभेटिभ गर्नुहोस् ल, why dash T भनेपछि किन डेरिभेटिभ गर्नुहोस् ल, minus 2 C1 equal power minus 2t minus 3 C2 equal power minus 3t है, यो भयो। ल अब यो हो यस्तो। अब यस्तै वाइटी पनि आयो, why dash यसलाई 1 मानौँ, यसलाई 1 डाउन मानौँ। अब इनिसियल कन्डिसन युज गर्नुहोस् त ल, initial condition yt equal to 0, y 0 है। अब म हेर्छु initial condition using initial condition हेर्छु, इनिसियल कन्डिसन मैले के why zero हो, y zero, y zero equal to C1 equal power minus 2 into 0 plus C2 equal power minus 3 into 0, y zero भनेको 2 छ, 2 equal to C1 plus C2, यसलाई इक्वेसन थर्ड माने, ठिक छ, बुझ्नुभयो नि होइन। यस्तो why zero भनेको 2 युज गरेँ यो। अब y dash zero, y dash zero भनेपछि यो डेरिभेटिभ why dash zero भनेको why dash zero अनि इक्वल टु यस्तो minus 2 C1 equal power minus 2 dot 0 minus 3 C2 equal minus 3 dot 0। अनि why dash zero भनेको हाम्रो हेर्नुहोस् त, why dash zero भनेको कति आयो भन्दाखेरि यहाँ 3 छ, equal to minus 2 C1 minus 3 C2 है त। हेर्नुहोस् त यो आयो।
क्या दुईटा कन्डिसन युज गरेँ, एकचोटि why zero भनेको अनि एकचोटि why dash zero भनेको। अब हामी पछि थर्ड अर्डरमा पढ्ने बेला why double dash zero भनेको आउँछ, फोर्थमा पढ्ने बेला why triple dash zero भनेको आउँछ, त्यो सबै गर्नुपर्छ है त। अब हेर्नुहोस् त, यही चिजलाई गर्न जाने हो भने त अर्को पनि त गर्न जाने हो नि। अब यिन दुईवटा इक्वेसन, यसलाई फोर, यसलाई फोर मान्नु हो भने अब इक्वेसन सल्भिङ गर्नुहोस् त, इक्वेसन थर्ड र फोरलाई सल्भ गर्नु हो भने जस्तो on solving equation third and fourth, हेर्नुहोस् त, इक्वेसन थर्ड र फोर्थलाई सल्भ गर्नु भने सी वान र सी टूको भ्यालु कति आउँछ ल भन्नु। सल्भ गरेर तपाईँले यो सल्भ गर्नु, म यहाँ सल्भ गर्न लाग्दैन किन भन्दाखेरि यो सल्भ गर्न तपाईँले सक्नुहुन्छ है। यो दुईवटा लिनियर इक्वेसन छ, यसलाई सल्भ गरेर भ्यालु यो झिक्नुहोस् है। सी वान इक्वल 9 आउँदो रहेछ, सी टू इक्वल -9 आउँदो रहेछ। सो हेर्नुहोस् त, सो the general सोल्युसनहरू के भयो? के हेर्नुहोस् त, y equal to C1 C1 वानको 9, हेर्नुहोस् त, सी वान वानको 9 अनि इको पावर माइनस कति रे 3t, अनि सी टू वानको हाम्रो कति आयो -7, -7 eco power -3t। यस्तो यो आयो हो। एकदम सजिलो छ है, एकदम सजिलो छ। यो चाहिँ तपाईँले सुरुको चाहिँ बुझ्नु पर्यो है त। ल केही कन्फ्युजन छ भने सोध्नुहोस् त, ल एकछिन म बुझाइदिन्छु। छ? छैन होला, एकदम सजिलो हो। छ र? छ भने छ भन्नुहोस् है, म फेरि एकचोटि बुझाइदिन्छु। अब तपाईँलाई यस्तै यस्तै खालको क्वेसनहरू हुन्छ। अब हामीले चाहिँ वास्तवमा इक्जाममा चाहिँ यति सजिलो नसोध्ला, तपाईँलाई सोध्दैन यो चाहिँ इक्जाममा चाहिँ। तर अब यो चिजको चाहिँ प्रयोग गर्दै गर्दै अब हामी बिस्तारै अब फेरि हेर्नुहोस् त, अघिदेखि कति अप्ठ्यारोमा आयौँ, अब योबाट झन्डै अप्ठ्यारोमा जान्छौँ। अब यस्तो गर्दै गर्दै चाहिँ हामी चाहिँ अब भित्रभित्र छिर्दै जान्छौँ। अब रन्किन्सन पढ्दै जान्छौँ, जनरल सोल्युसन भनेको फेरि लिनियर कम्बिनेसन पढ्दै जान्छौँ। त्यो पढिसकेपछि हामी चाहिँ त्यो सबै सकियो भने बल्ल हामी चाहिँ त्यो उमा जान्छौँ, स्प्रिङ आलामा जान्छौँ है, स्प्रिङ भाइब्रेसनहरूमा जान्छौँ, त्यो पनि होमोजिनियसको कुरो गर्छौँ। अनि हामी चाहिँ बल्ल पार्टिकुलर बल्ल नन होमोजिनियसमा जान्छौँ। नन होमोजिनियसमा चाहिँ अलिकति फरक तरिका छ त्योमा चाहिँ। अनि बल्ल त्यो भइसकेपछि त त्यहाँपछि तपाईँको दुईवटा पाँच system of linear differential equation chapter सकाउनु 2 दिन, हायर अर्डर सकाउनु 2 दिन, पाँचवटा च्याप्टर सकिने त अब यो च्याप्टर अलि लामो छ, अनि त्यो पछाडिको दुईवटा च्याप्टर सकिने त 3 दिनमै दुईवटा च्याप्टर सकिन्छ है त। भन्नुको त तपाईँको आधा कोर्स त अब यही 10 गतेभित्र नै सकिन सक्छ है त। पाँचवटा च्याप्टर सकिसक्यो भने त अब बाँकी भनेको पाँचवटा है त। र त्यही पनि सकेसम्म म बिस्तारै जान्छु, तपाईँको इक्जामको फर्म नखुल्दा गर्छु है त। ल आजलाई यति गर्नु। पाँचवटा च्याप्टर चाहिँ बहुत सजिलो छ है। फर्स्टको पाँचवटा च्याप्टर बहुत सजिलो। हामीलाई चाहिँ दुईवटा मात्र च्याप्टर अप्ठ्यारो यहाँ चाहिँ के भन्दाखेरि दुईवटा च्याप्टर भनेको त्यही हाम्रो त पार्सियल डेरिभेटिभमा जुन त्यो मल्टिप्लायर्सहरू युज गर्छौँ हामीले पछि चाहिँ चारपिटहरू पढ्ने हो। त्यो चारपिट सारपिटमा चाहिँ यस्तो लोजिकल भन्दा पनि त्यो हिसाब भएको कारणले गर्दाखेरि खालि हिसाब मात्र गर्नुपर्छ क्या त्यसमा चाहिँ है। त्यो भएको भन्दाखेरि त्यो चाहिँ अलिकति टफ हो, अरू चाहिँ सजिलो। फुरियर सिरिजहरू तिनी झन् सजिलो भयो, सेपरेसन अफ भेरिएबल झन् सजिलो छ है त। त्यही दुईवटा मात्र च्याप्टर चाहिँ अलिकति गाह्रो, अरू चाहिँ सजिलो छ है त। ल
यो थर्ड इयरको इक्जाम सुरु भएपछि खुल्छ होला है फर्म त?
तपाईँहरूको पढाइ भएको कति भयो तपाईँहरूको सेकेन्ड इयरको?
माघतिरबाट भएको होला सायद। अनि त्यो भएपछि यो त फेरि ब्याक र रियल के अरे उसको त डिफ्रेन्ट टाइममा गर्ला नि त, सँगै गर्दैन होला।
सँगै गर्छ।
सँगै गर्छ है, कहिले सँगै गर्छ कहिले फरक टाइममा पनि गर्न सक्छ। सँगै धेरै जसो सँगै गरेको मान्छे फेरि मैले। तपाईँको माघदेखि पढाइ सुरु भएको हो भनेपछि माघ त्यो सुरु कलेजको सुरु भने होइन क्या। तपाईँको फर्स्ट टर्मको फर्स्ट इयरको इक्जाम कहिले दिनुभयो?
पुसमा।
पुसमा, पुस भनेपछि माघ, माघबाट माघ, माघ फागुन चैत वैशाख जेठ असार, यो के हो? असार होइन? ए तपाईँहरूको त टाइम नै भएको रहेछ।
जेठ।
तपाईँहरूको जे हो नि, मेरो विचार उसो भए त दसैँपछि पनि हुनसक्छ है एक्जाम चाहिँ। त्यही पनि दसैँभन्दा अगाडि पनि गराउन सक्छ, किनकि चाड चाँडो गराएको छ। हामीले सक्छौँ, दसैँभन्दा अगाडि नै सकिन्छ होला, त्योभन्दा अझै अगाडि सकिन्छ। 2 महिना अब तपाईँहरूको सकिन्छ। लिनियरको तपाईँहरूको केही समयपछि हुन्छ है त्यो। उहाँको पनि मजाले सकिन्छ कोर्स, झन् छिटो जान्छ त्यो चाहिँ। ल।